पाल्पाको जिल्ला सदरमुकाम तानसेनको नयाँ बसपार्क निर्माणले गति लिएको छ। 70% ऋण सहयोग र नगरपालिकाको 30% आफ्नै स्रोतमा नयाँ बसपार्क बनाउने काम चलिरहेको छ। नयाँ बसपार्क निर्माणका लागि 18 करोड 31 लाखमा ठेक्का सम्झौता भएको थियो। नयाँ बसपार्क निर्माणको काम 2082 पुस मसान्तसम्म सक्ने गरी ठेकेदार कम्पनीले काम गरिरहेको छ। नयाँ बसपार्क बनाउने कामले केही समय अघिसम्म गति नलिएको जस्तो देखिए पनि अहिले काम धमाधम भइरहेको इन्जिनियर रामप्रसाद श्रेष्ठले बताउनुभयो। नेपालमै पहिलो पटक भित्रिएको नयाँ प्रविधि आरीवाल बनाएर सकिएकोले बसपार्क निर्माणले गति लिएको नगरपालिकाका इन्जिनियर रामप्रसाद श्रेष्ठले जानकारी दिनुभएको छ। श्रेष्ठले भन्नुभयो, बसपार्क निर्माणको कुल काम मध्ये 70% काम पर्खाल बनाउने रहेको छ। पर्खाल बनाउने काम सकिएकाले कामले गति लिएको श्रेष्ठको दावी रहेको छ। वनदेवीमा बसपार्क बनाउन 4 वर्ष अघि 100 रोपनी जग्गा व्यवस्थाको प्रक्रिया अगाडि बढेको थियो।
तानसेनमा बस पार्कले निकै समस्या भएको थियो। तल भएको बस पार्कमा गाडीहरू बस पार्कमा पार्किङ गर्ने ठाउँ नभएर टुँडिखेलतिर बाटोहरूमा पार्किङ गर्नुपर्ने बाध्यताका कारणले गर्दा तानसेन नगरपालिकाको पहलमा मन्त्री परिषदबाट यो जग्गा स्वीकृत भएर, मन्त्री परिषदबाट स्वीकृत भएर धेरै वर्ष पहिला, 2-3 वर्ष पहिला सायद बस पार्क बनाउने अभियान सुरु भएको थियो। बस पार्क बनाउने काम थालनी भएको थियो। अलिक ढिला भयो यो काम। र बस पार्क बनेपछि तानसेनमा एउटा सजिलो के हुन्छ भने ठुला बसहरू यहाँ पार्क गरेर हिँड्न पायो भने, जान पायो भने सजिलो हुन्छ। तम्घासबाट आउने बसहरू पनि यहाँ पार्किङ गर्ने र तलबाट आउने बसहरू पनि यहाँ पार्किङ गर्ने भएको कारणले गर्दा अलिक सहज तानसेनमा चाहिँ यातायातको त्यो प्रदूषणको चापको जुन सहजता छ त्यसलाई चाहिँ यसले निम्त्याउँछ भन्ने चाहिँ हामीलाई लाग्छ।
तानसेनमा 2032 सालमा निर्माण भएको बस पार्क साँगुरो भएको कारण हाल सवारी साधन पार्किङ गर्न समस्या रहेको छ। पुरानो बस पार्कमा सवारी साधन पार्किङ गर्न समस्या भएपछि तानसेनको टुँडिखेल, हुलाक चोक, नारायण स्थान, विशाल बजार लगायतका स्थानमा पार्किङ स्थल बनाइएको छ।